सासु मम्मी बिहे गरेर यो घर आउँदा सासु होइन, एउटा आमाको छहारी खोजेको थिएँ। हेलो हेलो गरेको सानो, हेलो।
जौली नि भन्नुहुन्थ्यो कि अहिले अहिले मलाई भइसक्यो त्यस्तो।
हो, त्यो त हो आन्टी, मलाई यस्तो अभाव भयो नि। हो, त्यो अभाव हुन्छ तपाईँलाई जति भएसम्म। Hello everyone, so yes पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day, new vlog with me. आज चाहिँ भ्लगको सुरुवात मबाट भएको छ। सो सबैको छ, फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी मदर्स डे। अनि आज चाहिँ मदर्स डे स्पेसल। अनि आज मदर्स डेको निम्ति सबैजनालाई धेरै धेरै शुभकामना। देश तथा विदेशमा बस्ने आमाहरू सबैजनालाई आज चाहिँ ह्याप्पी मदर्स डे। अनि आज चाहिँ मेरो अलिकति डिफ्रेन्ट मदर्स डे हुनेछ। किन भन्दा चाहिँ फर्स्ट टाइम माइती जाँदैछु म पनि आमा भनेर। किनभने मेरो पनि अब छोरो भइसक्यो, म पनि एक जे भने म पनि एउटा सन्तानको आमा भइसकेको छु। सो मलाई पनि अहिले चाहिँ एकदम के कस्तो प्राउड, कस्तो किन किन एकदमै रमाइलो लाग्दो रहेछ। यो जब बिहे गरिसकेपछि सबैभन्दा खुसीको पल भनेको चाहिँ आफ्नो फ्यामिली हुनु नै सबैभन्दा खुसी रहेछ। सो यो मिठो पलमा चाहिँ मसँग मेरो सासु मम्मी चाहिँ हुनुहुन्न, एकदमै नरमाइलो लाग्ने चाहिँ मलाई अभियसली पनि यही हो। एकदमै खल्लो लाग्छ जब चाडपर्व आउँछ, जब अलिकति भनौँ न मूल घरको मान्छे चाहिने बेला हुन्छ, जुन बेला आफूलाई अलिकति महत्त्व लाग्छ त्यो चिजको, त्यति बेला उहाँ नहुँदा चाहिँ अलिकति मन चाहिँ भ्वाक्कनिन्छ मेरो चाहिँ है। सबैभन्दा नरमाइलो नै मलाई यही पलमा नै लाग्छ, किनकि उहाँ हुनुभएको भए जस्तो लाग्छ क्या मलाई आजको दिन चाहिँ। किनकि मेरो बुढाको अनुहार देख्दा यति नरमाइलो फिल हुन्छ, तर के छैन, अब के गर्नु, आफ्नो भाग्यमा जे छ त्यही नै भोग्नु नै पर्दो रहेछ होइन। सो आजको मौसम चाहिँ एकदमै यस्तो यस्तो रमाइलो तालको भइरहेको छ। सो सानो चाहिँ कति जानुभयो थाहा भएन, म चाहिँ रेडी भएँ। सो आजै हो कि फेरि हाम्रो सामान सानी पनि, त्यही भएर म चाहिँ तल गएर आइहाल्छु, म धेरै बेर बस्दैन, खानासाना खाएर आइहाल्छु। अनि सानो चाहिँ वासरुम जानुभएको छ। हाम्रो सामानको हालत त देखिहाल्नुभयो यस्तो भद्रगोल छ भनेर त होइन हजुरहरूले। सो my outfit, मलाई चाहिँ एकदमै मन परेको कुर्ती हो क्या यो चाहिँ, मेरो favourite, one of the favourite भएको छ। जुन दिन मैले किनेँ त्यही दिनबाट। अनि छोरीलाई पनि रेडी पार्नको लागि राम्रो राम्रो कपडाहरू झिकेँ मैले चाहिँ। सानो त्यहाँ आउनु ल, म त दिदीकोमा हुन्छु है। अनि म चाहिँ त्यहाँ अलिअलि सामानहरू किन्नु पऱ्यो। यसपालि चाहिँ म त्यस्तो ममलाई चाहिँ कुर्ती नै हालिदिएको छु, तर भाउजू, सानोमा र लक्ष्मी आन्टीलाई चाहिँ मैले जस्ट एउटा तलमाथि लगाउने सेट हालिदिएको छु, किनकि अब आफ्नो बजेटले जस्तो भ्याउँछ त्यस्तै हालिदिने हो होइन। ममले चाहिँ अरू चिज लगाउनु हुन्न नि त, त्यो भएर चाहिँ ममलाई चाहिँ त्यो हालिदिएँ। आउनु है। अनि ममलाई चाहिँ त्यो हालिदिएँ भने अरूहरूलाई चाहिँ मैले अब जस्ट तलमाथि लगाउन मिल्ने सेट हालिदिएको छु। अब चाहिँ म जान्छु सुरुमा, अनि यहाँ गएर सामानहरू किन्छु। आज चाहिँ म यो कुर्तीमा फोटो नि खिच्छु गाइस, मलाई यस्तो फोटै खिच्न पाएको छैन कि मैले लक्ष्मी आन्टीको उसकोमा लगाएको थिएँ क्या, के भन्छ त्यो भाइको व्रतबन्धमा लगाएको थिएँ नि त। अनि त्यहाँबाट मैले केही पनि गरेको थिइनँ भनौँ न, त्यहाँ फोटो पनि खिच्न पाइनँ, जस्ट भिडियोहरू पनि भएन हल्का हल्का। त्यो कारणले गर्दा यहाँ जान मन लाग्दैन, सब म तलै गएर किन्छु, किनकि दिदी नै हुनुहुन्न त। सो त्यही भएर म चाहिँ हिँडेँ। अनि म चाहिँ डाइरेक्ट पहिला सानीकोमा जान्छु, त्यहाँ गएर अलि सामानहरू पनि लिनु छ मैले चाहिँ। अनि सानीसँगै म चाहिँ जान्छु। अनि चाहिँ हामी लच्छी चोकको बाहिर लिएर अब हिँडेँ म भन्दा माथि घरतिर। छोरो चाहिँ फेरि उतै छ, उसलाई चाहिँ उतै गएर रेडी गराइदिन्छु क्या पहिला। अब म सुरुमा चाहिँ सानीकोमा जान्छु। अब बाटो चाहिँ यस्तो छ, देख्न सकिहाल्नुहुन्छ। अब आज त यस्तै हो क्या, त्यो किराना पसलको आन्टी नि हिँड्नु भएको छ। भन्दैमा किराना पसलमा गएर किन्छु भनेको भए आज नपाउने रहेछु, किनकि बन्द भइसकेको रहेछ नि त त्यहाँ आन्टीकोमा चाहिँ। त्यही भएर त्यहाँ चाहिँ जे चिज पनि डिस्काउन्टले हुन्छ नि त, त्यही भएर क्या। हिँडेँ चाहिँ हामीले यहाँ सामानहरू मिलाउनु लगाएको। सो सानोले लिएर आएको पहिला मिलाउनु हुन्छ नि छ नि।
मै त मिलाउँछु, त त्यता मिला।
ल मिलाउनुहोस्। मेरो किन त नि मलाई एउटा प्लेट ल्याइदिएको?
अनि को त ए।
किन तपाईँलाई नदिने, भाउजूलाई नदिने?
हुन्छ।
हुन्छ, नदिँदा नि पुग्छ। ठिकै छ त नि। Happy mother's day. So सानोले चाहिँ ह्याप्पी मदर्स डे। मम्मी जस्तो नि छैन नि क्या, अब सबैले दिदीबहिनी भन्छन्।
भन्दा नि त मोटी छु।
अहिले हालचाललाई पहिला कुनै दिन तिमी नि मोटी थियौ, अहिले दुब्लायो। हाल नि त के के ल्याइछौ हेरौँ हामी पनि।
किन देखाउँछ?
अझै देखाउन देखाउ देखाउन देखाउ, किन हो र त्यस्तो? आमालाई के भन्छौ त नि? भ्लग हेर्नुहुन्छ क्या आजभोलि त आमाले?
ए हो, आमालाई अब के भन्नु, आउन पाइनँ, मन नदुखाउनु, माइली आएको छ, हामी नआए पनि। अब अर्को योभन्दा अघिल्लोचोटिमा चाहिँ थियौँ, अब अहिले नभए होइन अर्कोचोटिमा हुन्छौँ।
मन नदुखाउनु, हामी नभए एउटा छोरी चाहिँ आउनु,
मन नदुखाउनु, राम्ररी मनाउनु, सन्चो भएको छैन, निको हुनु, त्यही हो, अरू के भन्नु छ।
सबैभन्दा ठुलो कुरा नै त्यही हो होइन। अर्कोचोटि पनि भेट हुन्छ।
त्यही हो।
सो अब यसमा हाल्नु नि त सानी। अनि उहाँको छोरीले चाहिँ अब अहिले ठुली भइसकेन दिनको लागि होइन, अब भोलि पर्सि ठुलो भएपछि दिन्छन्। उसले चाहिँ उसको आमामा काँक्रो हो, सुटीले साट्ने होइन आज काँक्रो।
हाम्रो त हामी त सिँगै सिँगै दिने हो क्या फेरि।
ल ल फलफुल
दुईवटा स्याउ बिस्कुट आफ्नो चाहिँ हामीलाई चाहिन सक्छ फेरि।
बिस्कुट बिस्कुट
अनि त्यो बिस्कुट एउटा यहाँ राखिदिउँ है।
अनि चोकोबाई, त्यो चाहिँ मम्मीको गिफ्ट।
अरू ए यो नि हो नि साँच्चै
कोको कोला मैले चाहिँ फ्यान्टा लिएर आएको थिएँ गाई, सन्तोषले घुसाडिसक्यो, खोलेर खाइसक्यो। अँ उद्घाटन गरिसक्यो। सो यो सानीको हजुर ल मेरो यसरी वानमै गरिदिनु, तर मलाई प्लेट लिएर आउनु पर्ने भयो कि दुइटा।
के अरे अरू चाहिँ म देखाउँदिनँ भन्ने क्या। जा त नि
अन्त मलाई त किन प्लेट ल्याउने हो र? मैले त के अरे ल्याएको सामान पहिले दिइसकेँ गाइज होइन। जस्ट अब यो चोखोबाई खुवाउने र अनि कपडाहरू दिने हो। मैले त जस्ट मैले कपडाहरू लिएर आएको थिएँ। फेरि हजुरहरूले के भन्न सक्नुहुन्छ, प्रतीक्षाको ममलाई दिइनस्। पहिले यो क्वेसनको चाहिँ म डाउट क्लियर गर्छु, पछि गएर मलाई कमेन्ट डाउन नगर्नु होला प्लिज होइन। किनकि मैले चाहिँ अब सधैँ सानीमा भाउजू र ममलाई नै दिने गरेको भएर चाहिँ उहाँहरू तिनजनालाई नै ल्याएँ। मलाई आन्टी आउनुहुन्छ भन्ने पनि थाहा थिएन कि होइन, आउनुहुन्छ भन्ने थाहा पाएको भए ल्याउँथेँ मैले, किनकि मैले लक्ष्मी आन्टीलाई पनि ल्याइदिएको छु भने उहाँलाई पनि ल्याइदिन्थेँ, उहाँलाई चाहिँ मैले छुटाउन थिएँ। तर त्यसको लागि चाहिँ सरी आन्टी, अब भिडियोबाटै भन्नु पऱ्यो होइन, अब त्यहाँ गएर सरी आन्टी थाहा भएन, किनकि आन्टी यहीँ आउनुहुन्छ भन्ने थाहा थिएन।
थाहा भएन भन्ने।
आन्टीको अब घर अरू बेला प्रतीक्षाले घरमै मनाउँथ्यो नि त, अनि मैले पनि त्यही सोचेँ कि अहिले पनि घरमै मनाउनुहुन्छ भनेर चाहिँ मैले उहाँको लागि लिएर आइनँ। त्यसको लागि चाहिँ रियली सरी। मैले चाहिँ लिएर आएको भनेको सानीको लागि, मम्मीको लागि र लक्ष्मी आन्टीको लागि र भाउजूको लागि, चारजनाको लागि लिएर आएको। मैले चाहिँ तिनजनालाई चाहिँ मैले एउटै ल्याइदिएको छु, मम्मीलाई चाहिँ हल्का डिफ्रेन्ट ल्याइदिएको छु, किनकि मेरो मम्मीको चित्त बुझाउन जस्तो गाह्रो मैले सायद संसारमा कोहीलाई पनि दिएको छैन। उहाँको चाहिँ कलरै डिफ्रेन्ट छ मम्मीको चाहिँ, र उहाँहरूको चाहिँ एउटै एउटै कलरको छ सबै। उहाँलाई, भाउजूलाई र कसलाई रे, लक्ष्मी आन्टीलाई चाहिँ सेम सेम ल्याइदिएको छु मैले।
लक्ष्मी दिदीलाई
मन परे पनि लाउनु, मन नपरे पनि लाउनु, it's your choice होइन। गिफ्ट भनेको गिफ्टै हुन्छ।
एउटा गिफ्ट हो त्यो, मन परे लाउने, आफ्नो चोइसले गर्ने कुरा हुँदैन, जस्तो दिए पनि राम्रो हो।
सो गाइस अनि त्यही भएर अनि यहाँ चाहिँ सानीको रेडी भयो, थाल देख्न सक्नुहुन्छ यसरी। अनि यहाँ चाहिँ कोको कोला, यहाँ चाहिँ छोरी, मैले चाहिँ छोरालाई रेडी पनि गरिसकेँ।
आफ्नो छोरी फेरि उठिसकेछ।
अब चाहिँ हामी लाग्छौँ सामान लिएर। म चाहिँ खाँदैछु, धेरै पछि फ्यान्टा खाँदैछु है म चाहिँ, अलिअलि त केही हुन्न होला नि खानालाई। अनि छोरो चाहिँ देख्न सक्नुहुन्छ के बसेछु म जति राम्रो छानमै छैन हो त। मेरा सानीमाहरू यहाँ एउटा पुन्टेरे सानीमा, यो ठुलै सानीमा, यस्ता यस्ता छन् सानीमा। ल यिनीहरू सानीमाहरू, यिनीहरू सानीमा अरे।
म हजुरआमा भन्न।
अनि इच्छा पनि सानीमा हो कि गाइस। अनि यहाँ चाहिँ म केक र रोटी खाँदैछु। अनि मैले अघि नै भनेको थिएँ किन भुषण आउनु भएन भनेर। भुषणमा चाहिँ यहाँ आएपछि एकदमै नरमाइलो लाग्छ, रुन मन लाग्छ भने चाहिँ उहाँ चाहिँ आउनु नै हुँदैन कि मदर्स डेमा चाहिँ अगाडि नै भन्नुहुन्न कसैको पनि। सो त्यही भएर आउनु भएको छैन। अनि हामी चाहिँ खाँदैछौँ खाजा छाने।
मलाई हेर्दा टिका त के बिना बताउँदैछौ तपाईँ?
अनि एकजनाले मात्र लगायो, ओइ छानु के भयो मेरो चोलो खेला खेला गलेर ल्याउ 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 ल्याउ। मेरो चाँद ढक्कनको फेरि नाटकै बढी हुन्छ क्या गाइज। सो अनि म चाहिँ अब लक्ष्मी आन्टीलाई बाँकी छ, सो लक्ष्मी आन्टीलाई चाहिँ अहिले पछि लगाइदिनु पर्ला एकैचोटि मात्रै।
ओइ त्यसलाई एकैचोटि हेर्छस् र
ल हेरे सानी, हेरे के
म आएछु हेरै।
अब केकहरू पनि खाएँ। सानो मेरो यो उस टिपेर राख्दैछ सानो, यो भाइको मोजा र मेरो यो खोल। अनि मम्मीहरू चाहिँ के गर्नुभएको छ I don't know. मैले चाहिँ केक चाहिँ त्यस्तो फेरि खाइनँ, किनभने मलाई चाहिँ खानै उस भइरहेको थियो। के गर्ला मम्मी?
बन्द लगिदिन्छु होला कि ल गोर्खाको गलै छिरेन लचक्कै।
हो चेक गर्नुभएको थियो?
भर्खरै लाएर दाइसँग भिडियो बनाउँछ भनेर लाउनु लगाएको।
अनि साट्नु त के भयो त नि? ल साट्न पाइन्छ, गएर साट्नु के भयो त नि?
साट्न पाइन्छ। यो गला त यहाँ त टपक्कै क्या साँच्चै भन्ने।
त्यो त आएन, किनिसकेपछि साट्न मिल्छ गाइज, नसाट्न मिल्ने होइन। So happy mother's day aunty. यो राजेशलाई भिडियो गर्न लगाएको गाइज, राजेशले त थोपडै देख्यो होइन कसैको नि। अब त के हाल्ने, कोही छैन न भाउजू हुनुहुन्छ न आन्टी, सबैजनाको हात देखेछ। अब हात देखाएर यो नितु, यो प्रतीक्षाको मम्मी, यो मेरो मम्मी, यो सानी भनेर हाल्न मिलेन होइन।
के खै त अब
त्यही भएर के छ, कसलाई दिएको हो तिमीले गिफ्ट?
एकदमै ठिक छ। होइन, मम्मीले हजुरआमालाई।
ए आमालाई लगाइदिनु रे। सो गाइस आमाले चाहिँ अब रेडहरू कुनै लाउनु मम्मीलाई भएन, ठिक हो, यहाँबाट छिर्यो।
अँ, यो यहाँ आयो।
अब अर्को लाउनु, अर्को लिएर आउनु हो मम्मी, अर्को ल्याउनु त्यसो भए राम्रो है।
यो टाइट भएको अरू त सबै ट्याक्कै मिले।
तर मम्मी असुटी आनन्द मम्मी यहाँ तँ चाहिँ कहाँ पुग्यो रिल्स बनाउन?
है मम्मीलाई त फेरि लुगा त जस्तो लाने सुहाउने क्या फेरि। उहाँ दाइ र ऊ बनाउने अनि के
ओहो उसको फेरि छुट्टै छ दुनियाँ गाइस। लड्डु छैन, लड्डु खानु आउनुहोस्। ओए के भन्छ नि, मिठाई छ छैन होला है?
मिठाई खोइ।
अँ, एउटा दुइटा पनि छैन भाउजू। ए बाबुलाई
को आउनु भएन किन त नि?
अहिले आउनु हुँदैन, कहिले पनि मदर्स डेमा त खासै झ्याप्पै आउँदैन कि तल।
आयो भने हुन्थ्यो नि, नरमाइलो भयो।
कि मदर्स डेको दिन चाहिँ त्यो त हुन्छ कि
सबैजना भएपछि एकजना नहुँदा नरमाइलो हुन्छ क्या। त्यस्तो सोच्नु हुन्न क्या, अब मम्मी भएपछि त पिरै मान्न पर्दैन।
भएन। अब यस्तो हो क्या भनिन्छ, अब मै पनि त काठमाडौँमा हुँदाखेरि मलाई नरमाइलो लाग्थ्यो, त्यस्तो हुँदो रहेछ।
भयो नि। त्यस्तो सानो कुरा सोच्ने होइन, अब के भन्छ, हाम्रो पनि छैन रोएर भन, अब के भन्ने।
जे हुन्छ अब देखा छैन, त्यस्तै हो, अब के गर्नु।
मलाई पनि बिहान आँखा आँसु आएको, म एक्लै रोएको बिहान, म कसैसँग नि रोइनँ, एक्लै कोठा आँखाबाट आँसु आएर नकराइ बसेँ।
अब नरमाइलो लाग्छ नि है, कस्तो एकछिन
अब के अन्त त्यस्तो हुन्छ क्या मनमा, जति गरे पेन्चे भन्छन् मेरा छोराछोरीले, तर त्यो मलाई थाहा के।
त्यो चाहिँ हुँदो रहेछ क्या, किनकि अब आफ्नो हुन्छ। यस्तो हो क्या आन्टी, त्यो हुँदा कदर गरिन्न नि त केही चिजको नि। अब तपाईँसँग अहिले हुनुहुन्न, तपाईँलाई एकदम महत्त्व छ नि, हो त्यही भएर नरुनु हुँदैन आन्टी।
हो नि, हाम्रो आमाले मलाई कस्तो म बिचरा बसी सम्झाउली नि भन्नुहुन्थ्यो कि अहिले मलाई भइसक्यो त्यस्तो।
हो त्यो त हो आन्टी, मलाई यस्तो अभाव भयो नि, हो त्यो अभाव हुन्छ तपाईँलाई जति भएछ मलाई पनि त्यस्तै भइरहेको छ। किनभने मम्मीको चाहिँ त्यही भएर के भन्छ अरे, अब आन्टी यति ठुलो मान्छे त अझै पनि मम्मी हुनुहुन्न भनेर रुनुहुन्छ भने उहाँ त अब सानै हुनुहुन्छ, झन् उहाँले त काख पनि पाउनु भएन, जुन बेला आश गर्नु थियो त्यति बेला साथमा नि हुनु भएन, अलिकति नरमाइलो लाग्छ होइन मम्मी।
त्यही भएर म त आँसु देखाउन्न भनेर बात बेताले बसेको। कति माया गर्नु त्यो खायो कि खाएन भन्नुहुन्छ मम्मीले।
अनि जे भए पनि अनि छोराछोरीले रुन्चे भन्छ भन्नुहुन्छ क्या आन्टीले, रुन्चे भन्छ भन्नुहुन्छ,
आमा भन्ने चिज त कस्तो हुन्छ भने मलाई एकदम थाहा क्या। मलाई बिहान जिरो भात लिएर जाँदाखेरि मन गाँठो परेर एउटा बहिनीले बोलाउनुको मलाई कस्तो आँखाभरि आँसु भयो क्या।
नरमाइलो त लाग्छ नि त,
त्यस्तो हुन्छ क्या सबैलाई, अब के भन्छ नि सोच्नु हुँदो रहेछ।
हो सोच्नु हुँदैन, त्यही भएर
अब अहिले छोराछोरीले सबै कुरा बुझाउँछन् यताउति।
अब हामी पनि एक दिन 5 दिन मर्छौँ नि, यिनीहरू यस्तै त हो नि हुनु।
त्यही हो क्या, नरमाइलो त लाग्छ।
नरमाइलो लाग्छ। त्यही भएर पनि आन्टीले चाहिँ किन आउनु भएको थिएन भन्नु थियो, अनि मलाई नरमाइलो लाग्छ नि त। अब जति नै भए पनि आफ्नै आमा भए जस्तो त कसैलाई पनि हुँदैन। मलाई मम्मी नभए सानो मम्मी हुनुहुन्छ, सानोमा हुनुहुन्छ, तर मलाई मेरो मम्मी भए जस्तो अरू हुँदैन नि त।
होइन, मैले नि फेरि आज औँसीको दिन किन औँसीमा त किन ज्वाइँ छोरी आउँछन् नि त, त्यही
हो त्यो हो कि
हो त नि, भन्नुभएको थियो टिका नलाइ खानुहुन्न नि त हामीलाई।
भएर मैले ज्वाइँलाई टिका नलाइकन नखाने भनेर बाबुले चाहिँ त्यस्तो सोच्नु भएको रहेछ। तर मैले चाहिँ आफ्नो छोरा जस्तो त्यस्तै नै मैले सोचिरहेको छु कि
त्यो सोच्नु भएको होइन कि नरमाइलो चाहिँ लाग्यो कि
त्यही त नि,
बाबुलाई चाहिँ। त्यही भएर नि मैले कुदेर बसेर मैले 7-8 चोटि चाहिँ फोन गरेँ बाबुलाई
होइन, उहाँले सोच्नु भएको भन्दा नि नरमाइलो लागेको भनौँ न।
हामीलाई नरमाइलो लाग्यो नि त बिचरा, अब सबैजना आउनुभयो रमाइलो भयो, अनि
पनि। एकचोटि पनि उठाउनु भएन क्या फोन पनि।
फोन मेरो नि उठाउनु भएन, कोठा सार लाउनु भएको क्या एक्लैले।
अब आएको भए त्यही भएर
एक्लै कहाँ सहने त नि, हामी सबैजना गरौँला।
अनि सन्तोषलाई मैले गाडी भनिदियो भनेको, त्यसले भनिदियो कि नै गाइस, उहाँ चाहिँ कोठा सानो जानुभएको छ सामानहरू प्याक गर्नलाई, खानाले भोक लागेको छैन भनेर खाना नखाने भनेर अनि सामान प्याक गर्न जानुभयो क्या, त्यही भएर हो कि। अब खानासाना खानै पर्ला अनि म पनि जान्छु, अब गएर यसो सामानहरू यताउति गर्नु पऱ्यो। दाइलाई भनिदिनु ल मम्मी, गाडीवाला भनेको सुन्दै सुन्दैन मैले भने त, त्यही भएर भएन मम्मी तपाईँलाई त के गर्नु, कस्तो राम्रो लागेर मलाई
कति राम्रो स्वाहा
नचक्कै नचक्कै
फेरि यस्तो बबाल लाग्यो कि गाइस मलाई यो है।
माथि गलामा टपक्कै भयो कि।
तर मैले कुर्ता चाहिँ ममलाई मात्र ल्याइदिएको थिएँ, फेरि तपाईँहरूले ममलाई यस्तै अरूलाई चाहिँ यस्तो भन्नु खै मम्मी एकचोटि फोन त
यस्तो निलोहरू कलरमा अर्को कलरमा ल्यायो नि।
छ, अरू कलर पनि छ, तपाईँलाई मनपर्छ भने ल्याउँदा हुन्छ कि होइन आन्टी? यही नै उस गर्नुपर्छ भन्ने छैन
तर कुर्ता राम्रो हो नराम्रो होइन, तर गला चाहिँ माथि घाँटी नै नदेखिने क्या।
हो, नत्र त राम्रो थियो नि है यो।
घाँटी छोपियो क्या अलिकति, सल्न नि ट्याक्क भएको फेरि कुर्ता पनि।
अनि मलाई त नचक्कै भयो क्या।
अब जानु गएर साट्नु होइन, अब चाहिँ जुन मनपर्छ, जुन ठिक हुन्छ आफूलाई, जुन फिट हुन्छ त्यही लिएर आउनु, नत्र त राम्रो थियो कि यो कपडा चाहिँ मलाई अति मन परेको भएर हो।
साट्नु, साटेर ल्याउनु, त्यही आफूलाई जुन ठिक हुन्छ त्यही लाउनु भयो। सल चाहिँ राम्रो रहेछ।
सर्ली हेर्नु नि सेम यस्तै दुपट्टा मम्मी, मेरो चाहिँ दुपट्टा हो कि यो पनि सल हो, यसको सल यसको
यो सल नि राम्रो हो कि कुर्ताहरूको त सलै राम्रो आउने के।
त्यो सलले त हो नि सबै उ गर्ने नि।
है, यो सल हेर्नु न कति राम्रो, यो दुपट्टा सल कति राम्रो छ।
दुपट्टाको साडी जस्तै छ सल पनि।
अँ यो कुर्तामा फेरि ठ्याक्कै यो सल लगाएपछि राम्रो देखिन्छ के। अनि ममलाई चाहिँ अलिक भएन छ, ममले चाहिँ साट्नुहुन्छ होइन, ठिक नभएपछि के अन्त नि। सो अनि भाउजूहरूको त ठिक हुने नै छ, उहाँहरूको त त्यो कुर्ता ल्याइदिएको होइन कि मैले सेटै ल्याइदिएको, ठुलै छ है मम, त्यो त ठिक हुन्छ, त्यो चाहिँ ठिक हुन्छ उहाँहरूलाई।
लु त्यत्रो पर्दैन।
अब ममलाई चाहिँ भएन।
आमालाई नगर्नु।
सल हेर्नु कति मेरो हो,
लौ सल ए
त्यो म त
यसको हो के आन्टीले चाहिँ मम्मीको भनेर पुरै पटाइ पुटाइ गरेर आन्टी पुरै पटाएर दिनुभयो त तपाईँले त।
ए बा के फुटालिन् न?
आन्टीले चाहिँ मम्मीको सोच्नुभएको छ, ए भगवान् मेरो सल हो यो, यो कुर्तामा चाहिँ सल लगाएपछि बल्ल राम्रो देखिन्छ क्या, त्यही भएर।
यता उसले पनि फोन गरे, आमालाई कतिचोटि फोन गरेर फोन आएको बज्दै नबज्ने के थाहै नहुने मलाई।
आमालाई फोन गर्नुभयो? ए फेरि कराईमा भात खाने मान्छे चाहिँ मै हो यो संसारमा, कति मिठो लाग्छ मलाई चाहिँ। र यसो मलाई पुन्चुले, मलाई भुन्चुले, मलाई पुन्चुले, मलाई भुन्चुले, मलाई भुन्चुले नाचिरहेको छ ऊ चाहिँ मजाले खेलेर। ल्याइ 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 ल्याइ, मेरो प्याम्पिस देख्यो, प्याम्पिस छोपो छोपो, मलाई लाज लाग्छ, मेरो प्याम्पिस देख्यो भने मलाई लाज लाग्छ भन्छ नि, ऊ चाहिँ पुरै खेलिरहेको छ। सो म चाहिँ यहाँ खाना खान लगाएको छु। अनि हजुरको चाहिँ कस्तो भयो मदर्स डे? मेरो चाहिँ ठिकै ठिकै एकदमै रमाइलो भयो। अब चाहिँ म लागेँ खाना खान। अनि के भन्छ अरे, मदर्स डे पनि एकदमै रमाइलो भयो, बट मैले ल्याइदिएको कुर्ती मम्मीलाई ठिक भएन।
सबैभन्दा ठुलो समस्या नै त्यही भयो। तिमीले मलाई के दियौ त आज? केही पनि दिएनौ भन्छन्। म यो ठुलो गिफ्ट भन्छन्। म यो सबैभन्दा ठुलो गिफ्ट, म यो कति याद खान्छ मेरो छोरोले त। तपाईँहरूको बच्चाले के हाल्छ यो चिम्पुस, चिम्पुस, म पुछको बेबी हो, म पुसको बेबी हो, तपाईँहरू के को बेबी हो भन्छौ न। आबे आबे, कति कति थुतुनो भरि यस्तो गराउँछ यसलाई त के गर्ने होला गाइस। म त मेरो भुकुलोलाई, मेरो भुकुल्टोलाई यो त रियलमै लामी हो कि तिम्रो। जसले पनि त्यही भन्छन्, खालि मलाई चाहिँ भन्छन् भिडियोमा म नराम्रो आएको त गाइस। हेलो, हेलो गरेको सानो, हेलो हेलो मम्मी, हेर्न अन्त बाबुले यस्तो गरेको, यस्तो गरेको के भ्लग गरेको दुईचोटिसम्म। हेलो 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 एलेक्स, भाइले हेलो गरेको देख्यौ? यस्तो गरेको नि, हेलो गरेको। हात गर्छु न फेरि दाजु गर्छु नि, हेलो गरिदेऊ गरिदेऊ। भ्लग गरेको त हेलो गरेको के भाइले, भाइले धरी भ्लग गर्ने रे अब। भोलि पर्सि सुन न, सुन न मेरो कुरा पहिला, भोलि पर्सि तिमी अनि भाइ भएर भ्लग गर है। फेरि गर्दा सानो हेलो गरिदेऊ न दादाले हेर्छ, हेलो गरिदेऊ न, गरिदिनु इलिस दादालाई। भाइ भन त एकचोटि।
भाइ।
कहाँ रहेछ हेर, कहाँ रहेछ भने खोजिरह, कहाँ रहेछ दादाले बोलाएको भाइ भन्नु।
भाइ।
ऊ खोज्यो तिमीलाई।
भाइ।
यता
भाइ।
म यता जान्छु अरे, अब हेर्छ तल, हेरे तल बल्ल हेरे।
भाइ।
हाँच्यो हाँच्यो भन्।
हाँच्यो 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 हाँच्यो।
सो गाइस, कस्तो मजाले हेलो गरेको थियो, बट अहिले चाहिँ गरेन उसले हातले। कति मजाले गरेको थियो। तिमीलाई भिडियो देखाउने हो, अहिले हेलो गरेको देखाउने हो, म देखाउँछु चुन्चुलेको। गाइस, अनि आज चाहिँ एकदमै धेरै रमाइलो चाहिँ एकदमै धेरै रमाइलो भयो। भनौँ न अब सबै चिज भयो। तपाईँहरूले भन्नु लक्ष्मी तिम्रो मम्मी हुनुहुन्छ, तिमी कति सासु मम्मी सासु मम्मी भन्छौ भनेर मलाई कस्तो फिल हुन्छ, किनभने एकदम नराम्रो लाग्दो रहेछ कि आज मलाई मम्मीहरू सबैजना हुनुहुन्थ्यो त रमाइलो त भएको थियो। मैले एउटा क्याप्सन पनि लेखेको थिएँ गाइस, आज राति सोचेर लेखेको थिएँ, बट मैले टिकटकमा बिहानै हाल्न त भ्याइनँ, म बेलुकै भए पनि हाल्छु। यो चाहिँ एकदमै आफूलाई मन परेर लेखेको क्याप्सन। मेरो सानोलाई यो लेखेर मैले यहाँ मोबाइलमा चाहिँ राखेको छु। तपाईँहरूलाई पनि एक लट सुनाउँछु, कस्तो लाग्छ रेस्पोन्स दिनु होला है। मैले लेखेको क्याप्सन मनपर्छ कि नै, मैले चाहिँ मेरो मनभित्रको कुरा लेखेको, बट लामो लेख्न खोजेको थिएँ, तर मलाई लामो लेख्दा चाहिँ कस्तो नराम्रो फिल भयो क्या, आफू जस्तो फिल भयो कि कस्तो कस्तो फिल भयो आफूलाई चाहिँ। सो मैले जस्तो जाने त्यस्तो लेखेँ, हजुरहरूलाई एक लट सुनाइदिन्छु। I hope मनपर्छ होला। छोटो र मिठो है, फर्स्ट टाइम ट्राई गरेको, हजुरहरूलाई मनपर्छ कि नै मलाई भन्नु होला। अब शब्दहरू कोहीसँग मिक्स हुनसक्छ, अथवा कसैले यो क्याप्सन बा लेखिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ, मैले भन्नुभन्दा अगाडि नै भनिसकेँ नि त, हुनसक्छ नि त। त्यही पनि म मेरो आफूले लेखेको चाहिँ जस्ट एउटा भन्छु क्याप्सन, हजुरहरूलाई कस्तो लाग्छ लेट्स कमेन्ट है त। टु my सासु मम्मी है, सासु मम्मीको लागि मसँग त हुनुहुन्न, तर तपाईँको याद, तपाईँको माया सधैँभरि हुनु नै छ हाम्रो साथमा। आज चाहिँ मेरो केही कामले गर्दा मैले मसँग यति बेला पैसा पनि नभएर हो, पैसा हुन्थ्यो भने जे गर्छ पैसाले गर्छ भने जस्तै हो, हुन्थ्यो भने चाहिँ मैले चाहिँ आज चाहिँ यसो बाहिर गएर खानाहरू बाँड्ने कि भन्ने सोचेको थिएँ, तर पैसा अहिले अलिकति त्यस्तै भएको कारणले सकिनँ। कुनै दिन गरौँला, नगर्ने हजुरकै नाममा गर्नु मन छ मलाई चाहिँ हरेक चिज अबको आउने दिनहरूमा पनि, किनकि मेरो घरमा मेरो बुढापछि मेरो छोरोपछि भनेको अलिकति हजुरको याद मात्रै छ हामीसँग, फोटो मात्रै छ, हजुरको याद मात्रै हो, अरू केही पनि छैन। जस हजुरको लागि एउटा मिठो छोटो मिठो क्याप्सन है त। मन अब हजुर त हुनुहुन्न, तर मलाई मेरो मनले लेख्न मन लागेर लेखेको क्याप्सन यो चाहिँ टिकटकमा चाहिँ सायद अगाडि नै आउनसक्छ होला, अनि भ्लगमा चाहिँ हल्का ढिलो आउनसक्छ होला। हजुरलाई के कस्तो लाग्छ भन्नु है त। मैले यहाँ लेखेर राखेको, पानाले खिचेर लिएर आएको, मैले टिकटकमा भन्छु भनेर। टु my सासु मम्मी। बिहे गरेर यो घर आउँदा सासु होइन एउटा आमाको छहारी खोजेको थिएँ। बिहे गरेर यो घर आउँदा एउटा सासु होइन आमाको छहारी खोजेको थिएँ, तर नियतिले उहाँको काख होइन केवल, तर नियतिले उहाँको काख होइन केवल सम्झना मात्र मेरो भागमा राखिदियो, सम्झना मात्र मेरो भागमा राखिदियो। यो घरको हरेक कुनामा उहाँको याद खड्किरहन्छ, यो घरको हरेक कुनामा उहाँको याद खड्किरहन्छ। टु my सासु mummy, all of you happy Mother's Day.
सो छोटो अनि मिठो म चाहिँ क्याप्सन लेखेको थिएँ टु my सासु मम्मीको लागि, बट मसँग उहाँ त हुनुहुन्न, तर पनि उहाँको यादमा एउटा छोटो मिठो क्याप्सन लेखेको थिएँ। यसरी लेखेर यसरी भन्दा चाहिँ हल्का नराम्रो फिल चाहिँ अभियसली पनि हुन्छ नि होइन। अब मलाई त के हो र जस्तो लाग्छ है। मेरो बुढा चाहिँ एकदमै मान्छे एकदमै हिम्मती हुनुहुन्छ, म भएको भए त सायद रुन्थे पनि होला, अलि यस्तो पनि हुन्थ्यो होला है। कस्तो आँखामा के पस्यो जस्तो भयो कि, कस्तो ओले भगवान्, आँखामा चाहिँ कस्तो के पसेको के पसेको जस्तो भयो भने बिहान त्यो एकछिन कुरा गर्दा नि भक्कानेको जस्तो भयो कि मनै कस्तो आत्तिएको जस्तो, अलिकति भक्कानेको जस्तो टाइपको हुन्छ नि, त्यस्तो भएको थियो कि मलाई चाहिँ एकदमै नराम्रो फिल भइरहेको थियो, हल्का गाह्रो भएको जस्तो फिल भएको थियो। सो केही पनि भएन नि। हजुरहरूलाई के कस्तो लाग्यो मैले छोटो मिठो आजभोलि मलाई एकदम क्याप्सनमा इन्ट्रेस्ट लाग्छ। हजुरहरूले I think मेरो टिकटकमा देखिरहनुहुन्छ होला, म क्याप्सनहरूमा चाहिँ एकदम बढी फोकस गरेर लेखिरहेको हुन्छु। सो आज पनि लेखेँ र आजको मौसम पनि हजुरहरूलाई देखाउँछु कस्तो छ, चराचुरुङ्गीहरू उडेको। अनि त्यस्तै छ, कतिजनाको त हुनुहुन्न, देशहरूमा बस्नेहरू हुनुहुन्छ, तर बाहिर भए पनि हजुरहरूको आमा बाबा त हजुरसँग साथमा हुनुहुन्छ, मेरो पनि मम्मी मसँग साथमा हुनुहुन्छ, तर मेरो बुढाको त हुनुहुन्न नि त। त्यही भएर कहिलेकाहीँ चाहिँ अलिकति नराम्रो फिल, अलिकति नराम्रो सोच जसलाई पनि आउँछ र मलाई पनि आउँछ भने मेरो हस्बेन्डलाई पनि आउने नै एउटा सामान्य नै भयो। र हजुरहरूलाई म यताको एकचोटि वातावरण सटर देखाइदिन्छु है त। ओ my God, पानी पर्न लागेको छ हो। मदर्स डेको दिन पनि यस्तै हुन्छ हो, पानी पर्न लागेर। यहाँ चाहिँ मम्मीको घर सुकाउनु भएको रहेछ। अनि हेर्नु न, हावाहुरी पुरै लागेको छ कि, पुरै हरियाली उसहरू भइरहेको छ हावाहुरी लागेर। अनि मम्मीले चाहिँ यहाँ टमाटर रोपिदिनु भएको छ क्या, धादिङबाट लिएर आएर त्यहाँ उतानिर चाहिँ मैले गाइस म कसम देखेको थिइनँ कि, यत्रो दिन भ्लग गरेँ मैले एकचोटि देखेको थिइनँ कि त्यहाँ टमाटर कति ठुलो भएर फलेको छ भनेर। गाइस कुनै दिन मलाई यो घडी सानो हुन्थ्यो, बट अहिले ठिक्क हुन्छ। नेल त मैले पाल्दिनँ, कट गर्नै पर्छ, मेरो नङ फेरि एकदम छिटो छिटो आउँछ। हजुरहरू कतिजनालाई थाहा छ जो जसले मेरो डेली भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ आजको मौसम कस्तो भएको छ भनेर। पुरै यस्तो के भन्छ। हजुर हजुर, तिमीलाई भाइले हेलो गरेको मन पर्यो? मन पर्यो?
हेलो हेलो भनेको गरेको।
हो, हेलो हेलो भनेर आऊ गरेको। अनि तिमीले आज मम्मीलाई के गिफ्ट दियौ सानो? के गिफ्ट दियौ मम्मीलाई?
के दिनु?
के पनि दिनु? मलाई दिनु, मलाई दिनु, मलाई दिनु। यस्तो म तिमीसँग बस्दिनँ, म डराएँ म तिमीसँग बस्नलाई। म बस्दिनँ है, हुन्छ? म बस्दिनँ एलेक्स तिमीसँग, म डराएँ तिमीसँग बस्नलाई। ओ my God guys, त यस्तो यस्तो काम गर्छ कि मलाई एकदमै डर लाग्छ अहिलेसँग बस्न चाहिँ। ल त मेरो साथ त लैदियो। मलाई के दिन्छौ भन गिफ्ट? मलाई के गिफ्ट दिन्छौ? मलाई के दिन्छौ नि गिफ्ट? मलाई त तिमीले चक्लेट पनि दिएनौ गिफ्ट। चक्लेट देऊ नि त।
छैन।
छ, जहाँबाट भन्ने ल्याइदेऊ।
ग्लु।
ग्लु दिन्छौ गिफ्ट? ल देऊ, ग्लु देऊ गिफ्ट। Give me gift. Guys मलाई आलुले गिफ्ट हो मलाई हो नि, हो कि होइन भन, हो कि होइन? यो किन ल्याएको आलु तिमीले भन्नु नि, किन ल्याएको?
पैसा फिर्ता नि।
हँ?
पैसा फिर्ता आयो 10 रुपियाँ।
यो कसले दिएको थियो नि तिम्रो पैसा?
हँ?
कसले दिएको थियो नि पैसा तिमीलाई?
मामीले दिनुभएको थियो 50 रुपियाँ। 50 रुपियाँको किनेर।
अनि यसलाई 40 रुपिस लियो?
हँ?
यसलाई 40 रुपियाँ लियो?
50 रुपियाँ।
अनि 10 रुपियाँ फिर्ता आयो नि त तिमीलाई, अनि यसलाई त कहाँ 40 पर्छ त नि?
हक्को।
ए 20 रुपियाँ लिएको रहेछ। त्यो 20 रुपियाँ कसले दिएको?
मामी।
प्रतीक्षा दिदीको मम्मीले हो। सो गाइज पैसा चाहिँ देख्नुहुन्न आलुलाई, उसले चाहिँ यस्तो गर्छ। अनि मलाई खोइ त नि गिफ्ट, मलाई त तिमीले गिफ्टै दिएन। यो त मैले के हान्ने हो रे, कसको थुतुनो? आऊ म तिम्रो थुतुनोमा लगाइदिन्छु अनि यसरी गाँसिदिन्छु, हुन्छ? हुन्छ कि नै? हुन्न? हुन्न रे गाइज, कसको थुतुनोमा हुँदैन रे गाड्नलाई, त्यो पाल्न हुँदैन रे भन्छ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Nepal.